www.majjakotv.com रमाइलो छ।
निकै राम्री पनि देखिनु भएको छ। कति टाइम लाग्यो यो मेकअप गर्न चाहिँ?
मलाई त्यस्तो टाइम लाग्दैन, तपाईँहरूलाई त्यस्तो लाग्यो मात्र हो। म बाँच्दिनँ जस्तो लाग्थ्यो, मलाई पनि केही हुन्छ, म पनि अब मर्छु जस्तो लाग्थ्यो, तर म फेरि बाँचेँ, मैले यो फेरि लाइफ देखेँ। त्यो कारणले भगवान् हुनुहुन्छ।
अब स्वेता पीडाबाट उत्रिसकिन् होइन, काममा लागिसकिन्, अब कि उनले फेरि अर्को घरजम गर्लिन् भन्ने पनि चासो छ, के भन्नुहुन्छ तपाईँ?
यो मेरो दुःखलाई बिर्साइदियो र यति धेरै सपोर्ट साथ पाएँ विदेशमा, देशमा, देश विदेशमा सबै ठाउँबाट। त्यो कारणले मेरो लागि पैसाभन्दा पनि ठुलो यो अल माया सपोर्ट नै हो जस्तो लाग्छ। हेर्नुहोस् न, दुःख त हामीले बिर्सिनै सक्दैन, तर बानी बस्दो रहेछ। दुःख सबैलाई हुन्छ, सबैको लाइफमा दुःख सुख आउँछ, तर मैले सहेँ, मैले आफूलाई कन्ट्रोल गरेँ, अरूको दुःख हेरेँ। एकान्त हुनै पर्दैन, कहिलेकाहीँ खुसीको क्षणमा पनि मिस गर्छु उहाँलाई। दुःखमा मात्र होइन, कति कुराहरू रोमान्टिक मोमेन्टहरू हामीले एक्सपेन्ड गऱ्यौँ दुईजनाले होइन, राम्रो राम्रो समयहरू बिताएको थियौँ। दुःख सुख दुवैमा मिस गर्छु।
यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
हस्, thank you so much.
आज यो एकदमै ग्यादरिङ भइरहेछ, हजुर निकै सुन्दरी देखिनु भएको छ, के छ यो खास?
यो केही होइन, यो सबै तपाईँहरूको माया हो, तपाईँहरूको मायाले खुसी मिलेको छ।
आजको यो सो चाहिँ कोहिनुरको स्पेसल सो छ, के को लागि हो खासमा?
एक्चुली मैले सधैँ सहयोग नै गर्दै आएको थिएँ, यो पनि अनाथ बच्चाहरूको लागि सहयोग नै हो। नवकिरण अनाथ आश्रमको लागि चाहिँ एउटा सानो सहयोगको लागि च्यारिटी गरेको हो। यत्रो भिड मास मलाई सपोर्ट गर्न आउनु भएको छ, त्यसैले नि खुसी छु।
एकदमै खुसी हुनुहुन्छ, निकै राम्री पनि देखिनु भएको छ।
हजुर, thank you.
कति टाइम लाग्यो यो मेकअप गर्न चाहिँ?
मलाई त्यस्तो टाइम लाग्दैन, तपाईँहरूलाई त्यस्तो लाग्यो मात्र हो, खासै टाइम लागेन, छिट्टै भएँ।
आफै गर्नुहुन्छ?
अब कसले गर्छ, आफै गर्छु। मेरो मेकअप आर्टिस्ट सकिल छ, उसले हेर्छ।
कपाल पनि आफैले बनाउनु भएको?
होइन, आफै होइन, मलाई आज सकिलले रेडी गरिदिएको।
राम्रो देखिनु भएको छ। यो मुभी रिलिज भएको लगभग 2 वर्ष भइसकेको छ। अब नेपाली फिल्म इतिहासमा सर्वाधिक कमाइ गर्न सफल फिल्म भनेपछि तपाईँलाई चाहिँ नेट कति आयो यो फिल्मबाट?
म तपाईँलाई यो अमाउन्ट त नेट भन्न सक्दिनँ, तपाईँहरूलाई थाहा छ इतिहासमै ब्लकबास्टर मुभी कोहिनुर यो इतिहास रचेको छ र त्यसबाट मैले जुन दुःखमा थिएँ त्यो दुःखको सट्टा पनि मलाई यो सबै दर्शकको मायाले जुन मलम लगाउने काम गर्यो, मेरो दुःखलाई बिर्साइदियो र यति धेरै सपोर्ट साथ पाएँ विदेशमा, देशमा, देश विदेशमा सबै ठाउँबाट। त्यो कारणले मेरो लागि पैसाभन्दा पनि ठुलो यो अल माया सपोर्ट नै हो जस्तो लाग्छ। त्यसैले म उहाँहरूलाई thank you भन्छु।
पैसा काउन्ट गर्नु भएको छैन?
पैसा त मेरो काउन्ट लाइक पैसा भन्दा पैसासँग कम्पेयरै गर्न नमिल्ने खुसी र माया साथ पाएको छु।
दर्शकको माया त आफ्नो ठाउँमा छँदैछ होइन, आफन्तको साथ भाव छँदैछ, तर पनि तपाईँ त्यस्तो पीडामा हुनुहुन्थ्यो भनेपछि एउटा आत्मशक्ति हुन्छ नि, त्यो चाहिँ कसरी यो एउटा अहिले जुन स्टेजमा हुनुहुन्छ तपाईँ यहाँसम्म आउनको लागि यो कहाँबाट आयो, तपाईँ आफैले के गर्नुभयो, के छ?
हेर्नुहोस् न, दुःख त हामीले बिर्सिनै सक्दैन, तर बानी बस्दो रहेछ। दुःख सबैलाई हुन्छ, सबैको लाइफमा दुःख सुख आउँछ, तर मैले सहेँ, मैले आफूलाई कन्ट्रोल गरेँ, अरूको दुःख हेरेँ, अरूको दुःखले मलाई झन् खुसी बनायो, I mean दुःख कम गर्न सपोर्ट गर्यो। म जस्तै दुःखी अरू पनि रहेछ होइन, त्यो कारणले यस्तै सहयोग, च्यारिटी, अनाथ बच्चाहरूलाई सपोर्ट, असहाय सहारा, बेसहारालाई सहारा दिने र यसमै खुसी मिलेको छ र म आफू पनि खुसी छु।
अहिले तपाईँ एकदमै स्मार्ट पनि देखिरहनु भएको छ, एक्सर्साइज सुरु गर्नुभयो भन्ने पनि सुनेको थिएँ, जिम जाँदै हुनुहुन्छ अरे, कहिलेदेखि जान थाल्नु भएको?
भयो अलमोस्ट 6 मन्थ भइसक्यो म एक्सर्साइज गर्छु रेगुलर नै।
हेल्थ एक्सर्साइजमा चाहिँ के के गर्नुहुन्छ तपाईँ?
नर्मल रनिङ, स्ट्रेचिङ, त्यति हो नर्मल।
बिहान कति बजी उठ्नुहुन्छ?
7 ढिला, तर कहिलेकाहीँ चाँडै उठ्छु।
बेलुकाको छ तपाईँको जिम?
बिहानकै जान्छु म, गएर 9 बजेसम्म जिमहरू एक्सर्साइज गर्छु अनि त्यसपछि काममा निस्किन्छु।
खानपिनमा चाहिँ के छ, के खानुहुन्छ के खानुहुन्न, यति स्मार्ट हुनुहुन्छ?
म जङ्क फुड लभर्स हो, मैले केही पनि त्यस्तो खानामा कन्ट्रोल गरेको छैन अहिलेसम्म। म जे पनि खान्छु, त्यस्तो कन्सियस छैन। हजुर,
कफी सप पनि खोल्नु भएको छ क्या भर्खर भर्खर?
खोल्या छु, खोल्या भन्दा नि त्यो एउटा अफिस हो मेरो फ्यानहरूको लागि भेट्ने ठाउँ, हिमालयन जावा राइजिङ मलमा।
देखिरहेको छौँ तपाईँ प्रायः त्यहाँ उपस्थित हुनुहुन्छ होइन?
हजुर हजुर, मेरो सबै मिटिङहरू त्यहीँ हुन्छ होइन, अब सबैजनालाई भेट्ने टाइम पनि म त्यहीँ दिन्छु, मलाई कम्फोर्टेबल फिल हुन्छ, सो त्यहीँ भेटघाट हुन्छ, त्यही भएर।
यो बाहेक के छ, जस्तो अहिले च्यारिटी भयो, कफी सप भयो होइन, अरू के छ दैनिकी, तपाईँको दैनिकी कसरी बितिरहेछ?
त्यो बाहेक मेरो रेगुलर पहिलाको कामहरू थियो, त्यही कामलाई फेरि कन्टिन्यू गरेँ। बिचमा डिस्टर्ब भएँ, एक दुई वर्ष जस्तो म काममा एक्टिभ भएर लाग्न सकिनँ मेरो पेनले, मेरो सिचुएसनले। नाउ अहिले मैले त्यो पास्टको कामलाई नै कन्टिन्यू गरिरहेको छु। हजुर,
तपाईँलाई स्वेता खड्का कुनै समय लाग्थ्यो स्वेता खड्काको आँखा भनेको सागर हो, त्यहाँबाट आँसु झरिरहन्छ होइन? अहिले तपाईँ एकदमै हँसिली खुसी हुनुहुन्छ देखिन्छौँ होइन? भनेपछि के रहेछ तपाईँको यो जिन्दगी, के रहेछ जस्तो लाग्यो तपाईँलाई?
सबै हाम्रो हातमा छैन, सबै माथिबाटै फिक्स्ड भएर आएको छ, भगवान्कै हातमा छ हाम्रो लाइफ। हाम्रो लाइफमा कहिले खुसी हुन्छ, कहिले दुःख हुन्छ, कुन बेला के को सरप्राइज हुन्छ, त्यो कुरा कसैलाई पनि थाहा हुँदैन। त्यही भएर हामी नर्मल आज छ, आजको लागि मात्र एक्ट गर्छौँ, भोलि के हुन्छ थाहा भएन। मैले आफ्नो दुःख जुन फेस गरेँ सायद माथिबाट फिक्स थियो, तैपनि स्ट्रगल गरिरहेको छु खुसी हुनलाई,
तपाईँ एकदमै स्ट्रङ हुनुहुन्छ।
कोसिस गरिरहेको छु, कोसिस
भगवान्मा विश्वास छ तपाईँलाई?
धेरै छ विश्वास छ।
अहिले पनि गर्नुहुन्छ?
म बाँच्दिनँ जस्तो लाग्थ्यो, मलाई पनि केही हुन्छ, म पनि अब मर्छु जस्तो लाग्थ्यो, तर म फेरि बाँचेँ, मैले यो फेरि लाइफ देखेँ, त्यो कारणले भगवान् हुनुहुन्छ।
किन तपाईँले अत्याधिक माया गरेको मान्छेलाई त भगवान्ले लग्यो नि,
त्यो सायद अब भनिहालेँ नि, मान्छेको लाइफ माथिबाटै फिक्स्ड हुन्छ, भगवान्कै चाहना थियो होला, त्यही हो।
अब कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अब त्यही हो, तपाईँहरूको मायामा सबै नयाँ नयाँ काम गरेर इन्डस्ट्रीमा फेरि पनि नयाँ कामहरू सुरुवात गरेर होइन, तपाईँहरूकै माया पाउने गरी नै अगाडि बढ्छु।
फिल्म के यो फिल्मको लागि पनि तयारी हो कि जस्तो लाग्यो तपाईँको यो देख्दाखेरि, के छ तयारी?
ए होइन, एक्चुअली not, त्यो होइन, होइन, छैन कुनै पनि प्लान छैन।
अहिले तत्कालै छैन, तर बनाउनुहुन्छ नि तपाईँ होइन?
अब मलाई दर्शकले यतिकै बस्न दिनुहुन्न जस्तो लाग्छ I guess. उहाँहरूले धेरै इच्छा गरिराख्नु भएको छ काम गर्नुहोस्, ब्याक यो इन्डस्ट्रीमा आउनुहोस् होइन, त्यही भएर कोसिस गरिरहेको छु।
के छ तपाईँ आफै अभिनय गर्ने सम्भावना कति छ? निर्माण त गरि नै हाल्नुहुन्छ।
त्यो भोलिको कुरा अहिले भन्न सक्दिनँ, म अहिले प्रेजेन्टमा छु। सो
अहिले तपाईँ एकान्तमा आउँदा एकदमै कसलाई मिस गर्नुहुन्छ सबभन्दा धेरै?
हजुर, मिस गर्छु, एकान्त हुनै पर्दैन, कहिलेकाहीँ खुसीको क्षणमा पनि मिस गर्छु उहाँलाई, दुःखमा मात्र होइन, कति कुराहरू रोमान्टिक मोमेन्टहरू हामीले एक्सपेन्ड गऱ्यौँ दुईजनाले होइन, राम्रो राम्रो समयहरू बिताएको थियौँ, दुःख सुख दुवैमा मिस गर्छु।
सबभन्दा एकदमै याद आउने कुनै पल छ तपाईँलाई?
धेरै छ, म अहिले एक्सप्लेन गरेरै सक्दिनँ, छ धेरै छ।
भगवान्प्रति गुनासो गर्नु पर्यो भने तपाईँलाई कुन पक्षसँग चाहिँ गुनासो छ?
गुनासो त के गर्ने, बल्ल बल्ल म खुसी हुन कोसिस गरेको थिएँ, मेरो लाइफमा ब्रेक लाग्यो होइन, फेरि पनि स्ट्रगल गरिरहेको छु, त्यो कारणले गुनासै हो नि त्यो पनि। मेरो लाइफमा जुन एक्सिडेन्ट भयो नि त्यो मेरो लागि गुनासै हो, किन भयो, वाइ मलाई नै किन भयो।
तपाईँको लाइफबाट के सिक्ने हामीले, जो पीडामा हुनुहुन्छ होइन, जो आफन्त गुमाएको छ, जो आफूले प्रियसी गुमाएको छ, तपाईँबाट हामीले के सिक्नुपर्छ जस्तो लाग्छ?
आफू नै सबै दुःखहरू आफूले नै सहनु पर्ने रहेछ, कसैले गरेर त्यो दुःख पेन कम हुने होइन रहेछ। त्यसैले अरूको दुःख हेरेर पनि आफूलाई कन्ट्रोल गर्नुहोस्। लाइफ छ, हामी अहिले आफ्नो लाइफ छन्जेल त बाँच्नै पर्यो होइन, त्यो कारणले जति बाँचिन्छ एकदम ह्याप्पी भएर खुसी भएर अरूको अगाडि एकदम रमाएर बाँच्नुहोस् भन्न चाहन्छु।
हुन त तपाईँलाई यो प्रश्न सोद्धा अलिकति गलत पनि हुन सक्ला होइन, तर दर्शकहरूको अथवा तपाईँको शुभचिन्तकहरूको के चासो छ भने अब स्वेता पीडाबाट उत्रिसकिन् होइन, काममा लागिसकिन्, अब कि उनले फेरि अर्को घरजम गर्लिन् भन्ने पनि चासो छ, के भन्नुहुन्छ तपाईँ?
म अहिले प्रेजेन्टमा छु, मेरो फ्युचर के हुन्छ मलाई थाहा छैन, पहिला पनि थाहा थिएन, स्टिल मलाई केही पनि थाहा छैन, त्यो कारणले त्यो चाहिँ फ्युचर हो। अब हुनुहोस् भोलि के हुन्छ, मेरो दर्शकलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, त्यही भएर म यही भन्न सक्दिनँ।
त्यस प्रकारको कहीँबाट आफन्त घर परिवारबाट केही त्यस खालको सल्लाह सुझाव प्रेसर आएको छ?
होइन, आफ्नो वेल विसरहरूले त भनिहाल्छ नि, हरेक कुराको भनौँ न सजेसन दिने आफ्नो आफ्नो ठाउँमा छ, तर डिसिजन आफ्नो हो, लाइफ आफ्नो हो होइन। अब let's see भोलि के हुन्छ र न।
Thank you so much. तपाईँको यो मुहारमा हाँसो जहिले यत्तिकै कायम रहोस्। तपाईँको करियरको सफलताको शुभकामना, अझ योभन्दा हँसिली खुसीली तपाईँलाई देख्न पाऊँ। अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मजाको टिभी मजाकै छ, धेरै रमाइलो लाग्यो मलाई पनि यो इन्टरभ्यूमा। हामीलाई सधैँ यसै गरी माया गरिदिनुहोस् होइन। म पनि कोसिस गरिरहेको छु यो इन्डस्ट्रीमा फेरि आउने, फेरि यो इन्डस्ट्रीको लागि केही काम गर्ने, तपाईँहरूको माया लिनलाई र मलाई अझै सपोर्ट दिनुहुन्छ, साथ त दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, फ्युचरमा पनि यस्तै एक्सपेक्ट गर्छु र सबैलाई thank you.
Thank you so much.